अनौठो कुप्रथा जहाँ 800 रुपैयाँमै भाडामा पाइन्छ अर्काकी पत्नी। वर्तमान आधुनिक युगमा विश्वका महिलाहरू अगाडि बढिरहेका मात्र छैनन्, पुरुषहरूसँग काँधमा काँध मिलाउन सक्षम भइसकेका छन्। तर सबै महिलाको अवस्था समान छैन। अशिक्षा, गरिबी, अन्धविश्वास, दमन तथा विभेद र थिचोमिचो तथा कुप्रथाहरूका कारण धेरै महिलाहरू अहिले पनि नारकीय तथा दोस्रो दर्जाको जीवन जिउन बाध्य छन्। नमस्कार, A1 समाचार.कममा हार्दिक स्वागत छ। म रञ्जना खतिवडा। यस्तै एउटा दर्दनाक कुप्रथा जसले महिलाहरूलाई निकै सस्तो भाँडाको वस्तु बनाइरहेको छ। कतिपय गाउँमा यो कुप्रथा कायम छ, जसमा पुरुषहरूले अर्काकी पत्नीलाई निकै सस्तो मूल्यमा भाडामा ल्याउन पाउँछन्, त्यो पनि वर्ष दिनको लागि। अर्काकी पत्नी भाडामा लिने त्यो कुप्रथाको नाम हो धडेचा हो। मध्य प्रदेशको शिवपुरी गाउँमा धडेचा कुप्रथा अहिले पनि कायमै छ। उक्त गाउँमा हरेक वर्ष एक हाट बजार लाग्दछ, जसमा महिलाहरूको लिलामी हुन्छ। उक्त हाट बजारमा पुरुषहरूले आफूलाई मन परेको कुनै पनि महिला तथा युवतीलाई भाडामा लिन सक्दछन्। उक्त हाट बजारमा विवाहित महिला तथा अविवाहित युवतीहरूको लिलामी हुन्छ। त्यसबाट पुरुषहरूले अर्काकी छोरी वा पत्नीलाई केही दिन, महिना वा वर्षसम्म आफ्नै पत्नी बनाउनका लागि भाडामा लिन्छन्। ती महिला वा युवती कतिसम्म बेचिन्छन् भन्ने कुराको तय त्यो व्यक्तिले कति रुपैयाँ दिन सक्छ भन्ने कुरामा निर्भर रहन्छ। उक्त गाउँमा महिला भाडामा लिने हाट बजार लागेको बेला टाढा टाढाबाट समेत पुरुषहरू आउने गर्दछन्। हाट बजारबाट महिला भाडामा लिँदा 10 भारूदेखि 100 भारूको एक टिकट टाँसिएको सम्झौता पत्रमा सही छाप गर्नुपर्दछ। उक्त सम्झौता अनुसार एक वर्ष वा त्योभन्दा लामो समयसम्म महिलालाई आफूसँग राख्नका लागि तय गरिएको रकम पनि भुक्तानी गर्नुपर्दछ। सम्झौता अवधिभर महिलालाई भाडामा लिएर आफूसँग राख्ने पुरुषले समय सकिएपछि महिलालाई त्यहीँ ल्याएर फिर्ता दिनुपर्दछ वा थप रकम तिरेर सम्झौता नवीकरण गर्न सक्छ। यसरी भाडामा लिनका लागि महिलाको उमेर, सुन्दरता लगायतका शारीरिक अवस्था हेरेर 500 भारू रुपैयाँदेखि 50,000 भारूसम्मको रकम तोकिएको हुन्छ। उक्त रकम सम्बन्धित महिला तथा युवतीको घर परिवारलाई भुक्तान गर्नुपर्दछ। सम्झौता पश्चात भाडामा लिने पुरुषले महिलासँग विवाहको औपचारिकता पूरा गर्दछ। यदि पुरुषलाई सम्झौता अवधि थप गर्ने इच्छा जाग्यो भने उसले थप रकम दिएर सम्झौता नवीकरण गर्न सक्दछ। हुन त महिलाले चाहेको खण्डमा भाडा सम्झौता तोड्न पनि सक्दछन्, तर त्यस बापत उनीहरूले तय रकम उक्त पुरुषलाई बुझाउनु पर्दछ। यो कुप्रथा गुजरातका विभिन्न गाउँमा पनि कायमै छ। अर्काकी छोरी तथा पत्नीको लिलामी गरेर भाडामा लिने यो कुप्रथा अभिशाप नै हो र यसलाई रोक्नका लागि प्रशासनले पनि सख्त कदम उठाउने गरेको छ। तर अन्धविश्वास तथा अशिक्षा व्याप्त गाउँहरूमा लुकी छिपी पनि यस्तो प्रथा चलिरहेको छ।